साथीहरू नमस्ते, सन्चै आराम हुनुहुन्छ साथीहरू? म पनि आरामै छु। आज साँझको खानामा मेरो करेलाको तरकारी अनि सुजीको रोटी। अब सुजीको रोटी त पकाउने बेला भयो भने बल्ल 4:30 भयो होइन। ल हेर्नु साथीहरू, यो करेलाको बियाँ हुन्छ नि, यो सानो होस् कि ठुलो होस् बियाँ के हामीले के गरिन्छ भने धेरैजसो यो करेलाको बियाँ चाहिँ फ्याँकेर हामीले यो करेला मात्रै को तरकारी पकाउने चलन छ। मैले चाहिँ त्यसो गर्दिनँ, किनभने मैले बियैसित पकाउँछु। हो, खाना त मिठो हुन्न होला होइन, तर आफ्नो आफ्नो ठाउँमा छ। आफ्नो सम्पत्ति भनेको आफ्नो स्वास्थ्य हो। हजुर, मैले अनुभव पाइराखेको चाहिँ बटुली छु। हुन त विदेश हुँदाखेरि नै मैले किनेरै खाने हो। यो करेला पाइन्छ, तर महँगो चाहिँ महँगो हुन्छ। कुवेतको 2 दिनार भनेको 800-900, 1000 रुपियाँ पर्छ होला यत्रो सानो कार्टुनलाई। हजुर, त्यो ल्याएर खाएको हो, बियैसित खान्थेँ। मलाई कसैले सिकाउनु भएको नि होइन, मैले आफ्नो अनुभवले कि, किनभने मैले अनुभव पाइराखेको छु, धेरै वर्ष भयो। सधैँ दिनदिनै करेला खाने नि होइन। यो करेला काट्दा खाँदाखेरि तरकारी पकाउँदाखेरि यी बियैसित साथीहरू, पाकेको होस् कि, हेर्नु यो बियाँमा कति फाइदा, पाकेको बियाँ भयो नि भयो, यस्तो नपाकेको काँचो भयो नि भयो, जस्तो भए तापनि बियैसँग काट्नु होला, बियैसँग तरकारी पकाउनु होला। तरकारीहरू जति पनि तरकारीहरू पकाउनुहुन्छ, हुन त आफ्नो आफ्नो हो। मैले चाहिँ झानेर खाँदिनँ। सबै कुरा मैले त्यो हुन्छ नि, अब पेस्ट बनाएर राख्नुहुन्छ कसैले लसुन अनि अदुवा जिरा हालेर पेस्ट बनाएर राख्नुहुन्छ, त्यो पेस्टले राम्रो हुँदैन। पेस्ट बनाउनु त छिटो, अब धेरै काम भएको बेलामा त्यो जसले नै बनाउने हो। तर आफ्नो स्वास्थ्यलाई फाइदा भनेको के हो भने साथीहरू, जस्तै मैले त अब जिराको पाउडर होइन थोरै, अनि त्यही जिराको दाना पनि राखिदियो, अनि दुई तिनवटा टिमुर पनि त्यहीँ छोडिदियो। हजुर, त्यहीँ छोड्ने, अनि नुन बेसार खुर्सानी पनि त्यत्तिकै सलक्क पारेर छोडिदिने गरेर मैले तरकारी पकाउँछु। मैले पकाएको तरकारी खानु अनि सायद हजुरहरूले खानुहुन्न होला। मलाई त अलिकति झोलिलो झोलिलो मनपर्छ, ड्राई मन पर्दैन। कहिलेकाहीँ यताउता हिँड्दाखेरि ड्राई खाने कुरा त छुट्टै हो। त्यही भएर साथीहरू, जति पनि तरकारी हुन्छ, लौका फर्सी अरू जे पनि तरकारी हुन्छ, लौकाको फर्सीको पनि गुदीसँगै बियैसँग पकाउनु होला, एकदम राम्रो बेस्ट साथीहरू। हजुर, ल हेर्नु, मैले सुजीको रोटी पकाएर देखाउँछु भन्थेँ। अब सुजीको रोटी पकाउन अब अहिले पकाउने बेला भएको छैन, पछि फेरि अर्को भिडियोमा बनाउँला। हेर्नु साथीहरू, यी पाकेको पनि हो कि, यी हेर्नु त, ल हेर्नु, यहाँ पाकेको पनि छ यी बियाँहरू। यी हेर्नु कस्तो, हामीले त सानोमा त कस्तो खान्थ्यौँ कि यो पाकेको बियाँ मिठाई जस्तो मानेर बच्चामा होइन, त्यही भएर। अनि एउटा गीत गाउँछु है त मैले एउटा। मारिसक्यो यो उमेरले फायानको, उमेरले फायानको, अझै धोका पुगेन यो मनको, न्याउली रह्यो डाली बसेर, बाँचेर नि भार भई धरतीमा, मरम कि माया काली पसेर, जसलाई विश्वास गरी माया ढुक्कले, गरी माया ढुक्कले, आफन्तलाई चिनाउँछ दुःखले, न्याउली रह्यो डाली बसेर, बाँचेर नि भार भई धरतीमा, मरम कि माया काली पसेर। Thank you, धन्यवाद मेरो साथीहरूलाई।